दर्शकवृन्द, स्वागत छ सूत्र टक शोमा। आज हामी बीचमा एक यस्ता व्यक्तित्व हुनुहुन्छ जसलाई यहाँले केही महिना अगाडि नेपाली ठिटो चट्ट ढाका टोपी लगाएर कुनै अन्तर्राष्ट्रिय फेसन सोमा चाहिँ ऱ्याम्प वाक गरिरहेको देख्नु भएको थियो। पक्कै पनि हामी उहाँलाई परिचय गराउन चाहँदाखेरि नेपालको one and only international runway model भनेर पनि चिनाउँछ, दीपक घिमिरे हुनुहुन्छ। यहाँलाई स्वागत छ भाइ।
Thank you so much.
कतातिर व्यस्त हुनुहुन्छ फ्यासनको दुनियाँमा? पछिल्लो समय यहाँ निकै उत्कृष्टताका साथ अगाडि बढिरहनु भएको छ।
हजुर, म त्यही न्युयोर्क फेसन सोमा एउटा तपाईँले भने जस्तै अब कल्चर एउटा प्रमोट मैले गर्न मौका पाएको थिएँ। एउटा रनवेमा चाहिँ आफ्नो नेपाली कल्चरलाई मैले इस्टाब्लिस गरेर आइसके पछाडि चाहिँ कुटोर फेसन नेपाल रिसेन्टली मैले एउटा इभेन्ट पनि गरेँ हयातमा, जहाँ चाहिँ मैले इन्टरनेसनल मोडलहरूलाई चाहिँ बोलाएर चाहिँ एउटा one of the biggest show in Nepal अहिलेसम्मको फेसन इन्डस्ट्रीमा चाहिँ हामी छौँ। त्यो अर्गनाइजेसनमा चाहिँ जो लगभग एउटा राम्रो इभेन्टको रूपमा चाहिँ हामीले गर्ने मौका पाएको थियौँ। अनि साथसाथै एउटा इभेन्टमा गइरहेको छु, प्रोग्रामहरूमा एज एन जजमा म प्रायः अल नेपालै म गइरहेको हुन्छु। अनि फेसनलाई नै एउटा राम्रो गरौँ, राम्रो स्तरीय रूपमा चाहिँ अगाडि बढाउँ भन्ने कुराहरूलाई चाहिँ मैले लागि परेको छु भनौँ न।
वास्तवमा अब यहाँ त धेरै लामो समयदेखि यो क्षेत्रमा आबद्ध हुन्छ। वास्तवमा फेसन के हो?
अनि फेसन तपाईँको डिफ्रेन्ट क्राइटेरियाहरू छ यसमा चाहिँ। ऱ्याम्प मोडलहरू, ऱ्याम्प सोजहरूमा हामीले देख्न पाउँछौँ, म्युजिक भिडियोको मोडलहरूलाई छुट्टै डेफिनेसन हामीले गर्छौँ। अनि एन्ड then तपाईँको विभिन्न खाले यसको डेफिनेसन छुट्टै छुट्टै छ तपाईँको। अब तपाईँ केमा हुनुहुन्छ, जस्तो म एज एन फेसन रनवेमा छु, रनवे मोडलको रूपमा चाहिँ मलाई लिनुहुन्छ, म आफूलाई इस्टाब्लिस गर्न गइरहेको सकेँ अथवा अझै गर्दैछु होइन। अनि त्यो कुरामा चाहिँ हामीले डेफिनेसन फरक फरक छ, तर शैली एउटै हो। जहाँ पनि एउटा पर्सनालिटी ग्रुमिङ हुन्छ यो फिल्डमा लागेपछि आफूलाई एउटा कन्फिडेन्ट बुस्टअप गराउन हामीले गर्ने प्रयास अरूलाई पनि दिन्छौँ, आफूमा पनि सेल्फ कन्फिडेन्स चाहिँ यसबाट चाहिँ हुन्छ। त्यही नै मलाई जहाँसम्म लाग्छ। यसको क्राइटेरिया वाज डिफ्रेन्ट होइन, तपाईँको डिफ्रेन्ट छ यसमा। फेसनको डेफिनेसनमा चाहिँ ल्याङ्ग्वेज फरक फरक वेमा चाहिँ लिन सकिन्छ हामीले चाहिँ।
जस्तो फेसन भन्दाखेरि पर्सनालिटी अवश्य पनि अगाडि आउँछ, तर नेपालमा एउटा आरोप नेपाली मोडल्सहरू जति पनि हुनुहुन्छ, इन्टरनेसनली त हामी खासै गएका छैनौँ। यहाँले सुरुवात गर्नुभएको छ, प्रशान्त ताम्राकारहरू उहाँहरू हुनुहुन्छ, केही सीमित व्यक्तिहरू हुनुहुन्छ, तर नेपाली फेसन इन्डस्ट्रीमा लाग्नुभएको व्यक्तिहरू चाहिँ जस्तो ड्रेस सेन्सका कुराहरू गर्दाखेरि धेरै जुन सेन्स चाहिन्छ फेसनमा त्यो चाहिँ भएन भनिन्छ नि।
हजुर हजुर, उहाँहरू हुनुहुन्छ। एक्ज्याक्टली। होइन, तपाईँको यस्तो हुन्छ, तपाईँको अहिले हामीले दुई तिनवटा त्यही अघि ल्याङ्ग्वेज डिफ्रेन्ट छ यसमा चाहिँ। जस्तो हामीले कन्टेस्टहरूमा चाहिँ बेसिकली हामीले ब्युटी विथ ब्रेनलाई फोकस गर्छौँ हामीले होइन। जस्तो फेसनमा चाहिँ तपाईँको रनवे सोहरूमा चाहिँ हामीले कोही डिजाइनरको लुगाहरू लगाएर हामीले ऱ्याम्पमा उत्रिन्छौँ। At that time the same time हामीले चाहिँ डिजाइनरलाई प्रमोट पनि गर्छौँ र एउटा मोडलमा त्यो क्राइटेरियाहरू चाहिँ मस्ट हुनुपर्छ। जस्तो हाइट भयो, फिजिक भयो, अब एउटा एटिट्युड उसमा चाहिन्छ, त्यो रनवे मोडलहरूमा चाहिँ चाहिन्छ। अनि त्यो किसिमले चाहिँ अब फेसन नेपालमा प्रस्टाउने क्रममा छ। जस्तो दाईहरू तपाईँले नाम लिनुभयो, मेरो वान अफ the दिग्गज दाई नै हुनुहुन्छ, उहाँ चाहिँ प्रशान्त ताम्राकर दाई, उहाँ पनि हुनुहुन्छ। अब हामी त्यसरी अगाडि मेलमा चाहिँ जस्तो फिमेलको कुराहरू गर्दा मिस नेपालहरू मिस वर्ल्डमा गएर पार्टिसिपेसन गरिराख्नु भएको छ। विभिन्न खाले पेजेन्टहरूमा चाहिँ मेल यसलाई डोमिनेसन चाहिँ नभनौँ, हामी गरिरहेको छौँ। म्यानहन्ट इन्टरनेसनलमा अस्ति म एउटा क्लास पनि लिन गएको थिएँ, अनि त्यतिखेर पनि उत्साहित छौँ हामी होइन। पुरुषहरू पनि मेलको कुरा गर्नु पर्दाखेरि चाहिँ प्लेटफर्म राम्रो बन्दैछ। फेसनलाई पनि इन फ्युचरमा चाहिँ हामीले एउटा इन्टरनेसनल लेभलसम्म पुऱ्याइसकेका छौँ भने यसलाई कन्टिन्युटी हामीले दिन पनि गइरहेछौँ। अब रिसेन्टली म फेब्रुअरीमा फेरि जाएछु, युएस जाएछु। अनि त्यसमा पनि हामीले यहाँबाट बेस्ट डिजाइनर बेस्ट मोडलहरूलाई जुन मैले कुटोर हयातमा गरेको थिएँ प्रोग्राम, त्यसमा चाहिँ दुई तिनजना डिजाइनर मोडलहरूलाई चाहिँ हामीले एउटा अपलिफ्ट गरौँ भन्ने उद्देश्यले चाहिँ त्यसरी लागि परेको छौँ। र फेब्रुअरीमा उहाँहरूलाई हामीले कुटोर फेसन विक न्युयोर्कमा चाहिँ लगेर चाहिँ आफ्नो डिजाइनरले आफ्नो ड्रेसदेखि उ गर्दै हुनुहुन्छ, मोडलले आफूलाई प्रस्तुत गर्दै हुनुहुन्छ। So that means it shows कि जुन किसिमको मैले एउटा एफोर्ट जुन मैले युएसमा गएर आएको थिएँ, it's not only about model मात्रै भएर म उभिएको छैन कहीँ पनि। As an organizer, as an आफ्नो आर्ट कल्चरलाई प्रमोट गर्ने उद्देश्यले चाहिँ म लागि परेको छु भने चाहिँ it's a very good thing मेरो लागि चाहिँ।
नेपालमा फेसन पनि एउटा इन्डस्ट्रीको रूपमा विकास हुने सम्भावना देख्नुहुन्छ नि?
डेफिनेटली मैले जुन किसिमको एउटा यसको एफोर्ट हो, तपाईँमा कन्फिडेन्ट, डेडिकेसन, प्रिन्सिपल भन्ने कुराहरू आउनु पऱ्यो। पहिला कुरो चाहिँ कुनै पनि फिल्डमा तपाईँ हुनुहुन्छ, त्यो फिल्डलाई रेस्पेक्ट गर्नु पऱ्यो, माया गर्नु पऱ्यो। त्यही फिल्डले तपाईँलाई इन रिटर्नमा एउटा राम्रो वेबाट चाहिँ तपाईँलाई लान सक्छ। अनि त्यही कुराहरू मैले पाएँ भनौँ न। इन्डस्ट्रीलाई डेभलप गर्नुपर्छ, इन्डस्ट्रीमा हामी छौँ भने त्यसलाई सही तरिकाबाट चाहिँ एउटा लेभलसम्म पुऱ्याउन सकिन्छ भन्ने कुराहरू चाहिँ हामीले कुटोर फेसन नेपालले देखाइसकेको छ। एन्ड then फेरि फेब्रुअरीमा जाँदाखेरि चाहिँ त्यो कुराहरू हामीले फेरि अगाडि बढाउँदैछौँ, जहाँसम्म सकिन्छ नेपाललाई फेसन इन्डस्ट्रीमा लान चाहिँ पछि।
जस्तो हुन्छ नि, नेपालमा पछिल्लो समय म्याक्सिमम् चाहिँ ब्युटी पेजेन्टहरू अर्गनाइज हुन थालेको छ, जसको पनि हुन थालेको छ, जसले पनि गर्न थालेको छ।
एक्ज्याक्टली।
यसलाई तपाईँले कसरी लिनुभएको छ?
एउटा राम्रो वेबाट हेर्दाखेरि अब नेगेटिभ र पोजिटिभ हरेक फिल्ड हरेक उसमा चाहिँ हुन्छ पनि, तर म मेरो एनालाइजमा चाहिँ ब्युटी पेजेन्ट हुनु नराम्रो होइन।
एउटा मान्छेलाई एउटा ग्रुम गराउँछ यसले चाहिँ होइन। जति पनि स्टुडेन्टहरू आउनुहुन्छ, जति पनि कन्टेस्टेन्टहरू आउनुहुन्छ, उहाँहरूले जित्नलाई मात्रै आउनुहुन्न होइन, आफूलाई एउटा ग्रुम गराउन। भोलि जुन मैले कतिपय ठाउँहरूमा क्लासेसहरू दिँदाखेरि पनि विभिन्न अरू अर्गनाइजरहरूले अर्गनाइज गर्दाखेरि म त्यहाँ चाहिँ ड्युरेसन त्यो पिरियडमा चाहिँ म जाँदाखेरि चाहिँ तपाईँको उहाँहरूलाई म भन्छु कि तपाईँहरूलाई हरेक फिल्डलाई यो कुराहरू चाहिन्छ, आफूलाई इन्टरेक्ट कसरी गर्ने, कसरी कम्युनिकेसन तपाईँ गर्दै हुनुहुन्छ, कुन लेभलसम्म तपाईँ जाँदै हुनुहुन्छ, यी सम्पूर्ण कुराहरू चाहिँ एउटा यो ट्रेनिङ मार्फत चाहिँ तपाईँले लिन पाउनुहुन्छ भन्ने कुराहरू चाहिँ मैले उहाँहरूलाई सजेसन दिन्थेँ।
हजुर
सो it's so राम्रो कुरा हो। मेरो ब्युटी पेजेन्टहरू हुँदाखेरि विभिन्न खाले प्रतियोगिता यहाँ विभिन्न अल नेपाल हामीले गरेर आउँछौँ। अनि त्यसमा चाहिँ कतै न कतैबाट चाहिँ आफ्नो इनर ट्यालेन्टलाई एक्सपोजर गर्ने प्लेटफर्म एउटा हामीले अर्गनाइजरले दिइराख्नु भएको छ। त्यसमा कन्टेस्टेन्ट आउनुहुन्छ, त्यहाँहरू उहाँहरू सिक्नुहुन्छ, अनि त्यो सिकेको जुन चाहिँ फिनालेमा गएर चाहिँ त्यो कुराहरूलाई मिडिया र मासको अगाडि आफूलाई उभाएर बोल्न सक्नुहुन्छ भने यो कुरा त राम्रै कुरा हो होइन। त्यसमा चाहिँ तपाईँको एउटा मैले कलेज स्टुडेन्ट कलेज स्कुलहरूमा पनि म पुग्दाखेरि कतिपय प्रिन्सिपलहरूसँग हामी जब इन्टरेक्ट हुन्छ त्यतिखेर चाहिँ मैले यो कुराहरूलाई एउटा कम्पलसरी सब्जेक्ट नै बनाउनुपर्छ आजको डेटमा चाहिँ।
हजुर
The way of talk, the way of live होइन, कसरी खानुपर्छ, कसरी बोल्नुपर्छ भन्ने कुराहरू चाहिँ एटलिस्ट त्यो नलेज चाहिँ हुनुपर्छ। कतै कुनै तपाईँ इन्टरभ्यूमा फेस गर्दाखेरि पनि सम्पूर्ण कुराहरू त चाहिन्छ। अनि त्यसको लागि तपाईँले अगाडि नै आफूलाई ग्रुम गराएर अगाडि बढ्दाखेरि त्यो त राम्रो कुरा हो नि होइन।
एकदम। जस्तो तर कतिपय अवस्थामा आरोप के लाग्छ भन्दाखेरि ब्युटी पेजेन्ट भयो, आज विनर पनि हुन्छ, अब भोलि जब भोलिको दिन हुन्छ नि त्यस पछाडि चाहिँ सी is like हुन्छ नि सी अर he ऊ चाहिँ सेम पहिलाकै सिचुएसनमा आइसक्छ क्या, किनभने त्यो दिनको मास एउटा कभरेज त पाउँछ, त्यस पछाडि जुन फलोअपमा हुनुपर्ने हो नि त्यो चाहिँ नेपाली इन्डस्ट्रीमा देखिँदैन।
एक्ज्याक्टली। तपाईँ के हुन्छ भने जस्तो अर्गनाइजरले कतिपय कुराहरू तपाईँले भनेको पनि सही हो। कतिपय ठाउँमा प्रोग्रामहरू हुँदाखेरि आयोजकले जुन किसिमको एउटा वेबाट चाहिँ उहाँहरूले लान खोज्नुहुन्छ त्यो कुरा फुलफिल गराइदिनुहुन्छ, त्यो कुरालाई हामीले अगाडि बढाउन खोज्छौँ। तर अर्गनाइजरले चाहिँ कतिपय कुराहरूलाई चाहिँ व्यवस्था रूपमा गरिदिनु भएको छ।
हो हो
तर त्यस्तो पनि कतिपय कै होला, तर धेरै हुनुहुन्न होइन। मैले मेरो आफ्नै साथीभाइहरू त्यत्रो प्रोग्रामहरू अर्गनाइज गर्नुहुन्छ, उहाँहरूले धेरै राम्रो राम्रो प्रोडक्टहरू निकाल्नु भएको छ। जस्तो केटाहरूको कुरा गर्दा मिस्टर नेपाल म्यानहन्टमा जुन प्रोग्राममा विनर भएको आज मुभी इन्डस्ट्रीमा राम्रो इस्टाब्लिस हुनुभएको छ।
आउनु हो
बिसाइड that अरूको अरू इभेन्टमा चाहिँ पार्टिसिपेसन गर्दाखेरि चाहिँ इन सबै समग्र रूपमा चाहिँ उहाँहरूले कुनै प्लेटफर्म पाउनु भएन भने त्यो फल्ट तपाईँमा पनि छ, ममा पनि छ भन्न खोजेँ, एज एन अर्गनाइजरमा पनि छ, एज एन मोडलमा पनि छ।
एकदमै
तपाईँले कि त त्यो कुरालाई लङ टर्मसम्म कसरी जाने भन्ने कुरा एउटा सोच आफूमा बिल्डअप गर्नु पऱ्यो होइन। मैले 25 दिनको ट्रेनिङमा मैले एउटा पेजेन्टमा पार्टिसिपेसन गरेँ एन्ड then त्यो पेजेन्ट सकेपछि त के त भन्नेतिर तपाईँ लाग्नुहुन्छ भने त्यो तपाईँको it's up to you होइन।
हो
होइन तपाईँ अर्गनाइजरलाई भन्नुहुन्छ किन अर्गनाइजर आफ्नै किसिमले आफ्नो वेमा हिँडेर हुन्छ। हामीले उहाँहरूलाई चाहिँ त्यो कुराहरू बुझाउन सक्नु पऱ्यो। अर्गनाइजरले पनि त्यत्तिको इन्ट्रेस्ट चाहिँ कन्टेस्टेन्टहरूलाई दिनु पऱ्यो कि भोलि कोही मोडल इन्ट्रेस्ट छ भने फेरि सबै कुरा क्यारेक्टरले मागेको हुन्छ कि तपाईँको कुनै मोडललाई मैले आज विनर भएको मोडललाई चाहिँ मैले फिल्म नै खेलाइदिन्छु होइन, मैले एड नै दिलाइदिन्छु भन्ने कुरा सीमित मात्रामा कोही हुनुहुन्छ होला, तर त्यो कुरा सुइटेबल जहाँ जब हुन्छ तब चाहिँ उहाँहरूले प्लेटफर्म पाउनुहुन्छ।
हो
तर त्यो लङ डिस्टेन्स भइदिन्छ, त्यहाँबाट मोडल ला मलाई त केही पनि भएन भनेर हेरेर सुन्नुहुन्छ, त्यहाँबाट अर्को अर्को ठाउँमा जानुहुन्छ। त्यस्तो नगरिदिनु होला। यसलाई एउटा प्यासनको रूपमा लिनुहोस्, एउटा स्टडीको रूपमा लिनुहोस्। त्यसपछि गएर कुनै एउटा एड एजेन्सी त्यत्रो खोलेको छ, आफ्नो पोर्टफोलियो बनाएर फोटोहरू दिनु होला।
हो
आफूमा पनि आफूले पनि त्यो कुरालाई बिल्डअप गर्दै जानुपर्छ कि कोसँग कनेक्सन गर्दा राम्रो हुन्छ। स्टडी गर्नुहोस् विभिन्न सोसियल मिडियाबाट। हामी त्यत्रो यहाँहरूले भनिराख्नुहुन्छ कहाँ जाँदा राम्रो हुन्छ कि तपाईँहरूले हामीलाई बोलाएर इन्टरभ्यू दिनुहुन्छ, हामीले हामी मार्फत एनाउन्समेन्ट गरेर हुन्छ भनेको त राइट वे राइट पर्सनलाई तपाईँले चाहिँ क्यास गरेर अगाडि बढ्दाखेरि चाहिँ कहिले पनि त्यो कुरालाई नेगेटिभ जाँदैन।
पक्कै पनि। अब यहाँले फेसनलाई ग्ल्यामरलाई धेरै नजिकबाट चिन्नु भएको छ, वास्तवमा फेसन र ग्ल्यामर एउटै चिज हो नि?
हजुर,
It's different.
no it's a fashion एउटै हो ल्याङ्ग्वेज। It's ग्ल्यामरमा पनि तपाईँले मुभीहरूमा पनि हामीले भन्छौँ फेसन एउटा राम्रो वेबाट गयो भने त्यसलाई ग्ल्यामर झल्किन्छ होइन। अब भोलिको दिनमा चाहिँ ग्ल्यामर एउटा मार्केट भनेको इट्स सोच कि ग्ल्यामर केलाई भन्नुहुन्छ अनि फेसन it's self a glamour होइन। अब तपाईँ अब तिमी कस्तो आज राम्रै देखाएको छु भन्दा उसको ड्रेस सेन्सलाई हुन्छ, त्यसमा चाहिँ अलिकति ग्ल्यामर झल्किने किसिमको चाहिँ हाम्रो डिजाइनर डिजाइन गरिदियो भने त्यो एउटा नङ र मासु जस्तै हो यो फेसन र ग्ल्यामर पनि।
जस्तो नेपालको ग्ल्यामर चाहिँ भल्गर ज्यादा हुन्छ भनिन्छ नि।
It depends तपाईँले कस्तो कुरामा चाहिँ आफूलाई सुट गर्न खोजिराख्नु भएको छ होइन। अब ग्ल्यामर नै हो, हामी ग्ल्यामर इन्डस्ट्रीमा छौँ, फेसन इन्डस्ट्रीमा छौँ भनेपछि नेपालको उसमा चाहिँ कुरा गर्दाखेरि चाहिँ अलिकता त्यो केही कुराहरूमा छ होला होइन। अब त्यस्तो कतिपय राम्रो कुरामा चाहिँ राम्रै त्यो कुरालाई जस्तो राम्रो प्रस्तुतिकरण त हो नि, तपाईँ प्रेजेन्टेसन कसरी दिइराख्नु भएको छ त एउटा त्यो आउट यो तपाईँको लुक्सहरूमा चाहिँ आउटलुक्सहरूमा आउटफिटहरूमा चाहिँ तपाईँले त्यसलाई कसरी प्रेजेन्टेबल गर्नुहुन्छ, त्यो एउटा कोरियोग्राफरले गर्नुपर्ने कुरा, एउटा फोटोग्राफरले गर्ने कुरा हो होइन। त्यसलाई राम्रो वेबाट तपाईँले पिक्चरहरू क्लिक गर्दाखेरि पनि अब इन्टरनेसनल म्यागजिनहरूमा त त्यही कुरालाई कति राम्रोसँग देखेर हुन्छ, नेपालमा त्यही कुरालाई चाहिँ अब अलिकता बेसी पो भयो कि भन्ने किसिमको सोच हुन्छ।
हो हो।
त्यो खिच्ने र त्यसलाई उतार्नेमा फरक पर्छ जस्तो लाग्छ मलाई चाहिँ। अब कतिको रिच छ छैन त्यो ठाउँ, लोकेसन, त्यसमा पनि भर पर्ने कुरा हो होइन। डाँडाकाँडामा गएर तपाईँले भल्गर देखाउनुहुन्छ भने अभियसली त्यो कुरा त्यति पच्दैन। अनि साडी अलिकति त्यही अनुसारको हामीले आफ्नो आउटलुक लगाएर अब रेस्टुरेन्टमा जाँदाखेरि अब 5 स्टार होटलमा कतै पार्टिजमा जानुहुन्छ भने पार्टी वेयर तपाईँले लगाएर गयो भने राम्रो देखिन्छ। यो तपाईँको ठाउँ ठाउँको ल्याङ्ग्वेजले फरक पार्छ कि ड्रेस सेन्स तपाईँमा कतिको छ, त्यही कुरामा तपाईँले प्रेडिक्ट गरेर एउटा फोटोग्राफरले एउटा क्यामराम्यानले खिच्ने तरिका पनि त्यसरी सबै कुराहरू मिल्न जान्छ कि
जस्तो नेपालमा जति पनि यो इन्डस्ट्रीमा लाग्नु भएको व्यक्तिहरू हुनुहुन्छ नि, उहाँ चाहिँ फेसनप्रति इन्ट्रेस्टेड, तर त्यसको नलेजको कमी पाउनु भएको तपाईँले व्यक्तिगत महसुस गर्नुभएको छ यस्तो?
होइन। पक्कै पनि छ। तपाईँको फ्यासनमा जब मैले कतिपय मोडलिङकै कुरा गरौँ होइन, मोडलिङ एन्ड फेसन सोजहरू हुँदाखेरि चाहिँ एउटा अर्गनाइजरलाई पनि फुल्ली रूपमा स्टडी गर्नु।
अच्छा।
तपाईँले एउटा प्रोग्राम अर्गनाइज गर्दै हुनुहुन्छ भने मोडलको क्राइटेरियाहरू के के हो, राइट, डिजाइनर कसले गर्दै हुनुहुन्छ, लोकेसन भेन्यू तपाईँले कहाँ राख्दै हुनुहुन्छ, त्यसमा कस्तो खालको सिस्टमहरू तपाईँको भोलिको दिनमा हरेक एन्टायर म्यानेजमेन्टको कुराहरू आउँछ, त्यो कुरा बढी मात्रामा ध्यान दिनुपर्छ।
अच्छा।
त्यस पछाडि गएर तपाईँले कुनै सोजहरू अर्गनाइज गर्नुहुन्छ, त्यसमा चाहिँ कतिपय फ्यासन होइन आउँदा राम्रो होला कि भन्ने किसिमको सोच भएर आउनुहुन्छ है कतिपय चाहिँ। तर यो होइन, it's not a joke होइन। फ्यासनमा फ्यासन गर्नु राम्रो कुरा हो, तर मोडल भएर आउनलाई तपाईँले हरेक कुरा स्टडी गरेर आउनुपर्ने हुन्छ। अनि त्यसमा चाहिँ मैले विभिन्न अरू च्यानलहरूमा मिडियाहरूमा पनि भनिरहेको हुन्छु, यसको आफ्नै एउटा ल्याङ्ग्वेज छ, सबैको आफ्नो ल्याङ्ग्वेज हुन्छ, फ्यासनमा पनि आफ्नो ल्याङ्ग्वेज हुन्छ। जस्तो मोडलमा तपाईँको हाइट क्राइटेरियाहरू सबै कुराहरू चाहिन्छ। एउटा हेर्दाखेरि चाहिँ एउटा कसैको प्रडक्टलाई तपाईँले डिजाइनरले एउटा डिस्प्ले गर्न खोजिराख्नु भएको मोडल हो तपाईँ होइन, तपाईँ रनवेमा हिँड्दाखेरि चाहिँ त्यो सबै कुरा ट्रेन्ड भएर चाहिँ आउँदा राम्रो हो। जबरजस्ती म आएर म गर्छु होइन, एउटा म्युजिक भिडियो खेल्छु, भोलि बिहान त्यो म्युजिक भिडियो कहाँ हो, मान्छे कहाँ हो भन्ने किसिमको सोच बनाएर चाहिँ नआउनु होला।
जस्तो नेपाली फेसन इन्डस्ट्रीमा पोजिटिभिटी भन्दा पनि नेगेटिभिटी ज्यादा छ, जुन मार्केटमा आउँछ नि कुराहरू, जस्तो कास्टिङ काउचका कुरा गर्दाखेरि कुनै चाहिँ ऱ्याम्प सोमा आउँदा होस् या म्युजिक भिडियोमै आउँदा होस् वा मुभीमा आउँदा होस्, जुन मोडलहरूले फेस गर्नुपर्ने पर्दा पछाडिका कुराहरू।
हजुर। होइन, तपाईँले भनेको कुरा ठिक हुन्छ, तर कतिपय कुन व्यक्तिसँग तपाईँ जाँदै हुनुहुन्छ होइन, त्यो कुराहरू तपाईँले सबै कुरा त एकचोटि बुझ्नु पनि हुन्छ होला होइन। अब मैले कास्टिङ काउचको कुराहरू आउँछ, भोलि मोडलिङमा तँलाई म्युजिक भिडियो गरिदिन्छु है भन्ने किसिमको कुराहरूमा केही कुराहरू मिसयुज गर्नु खोज्नुहुन्छ होला, कतिपय हुनुहुन्छ होला त्यस्तो व्यक्तिहरू। म सबैजना हुनुहुन्न हुनुहुन्छ भन्नेतिर नलागेर चाहिँ यो कतिपय ठाउँमा त वर्ल्डमै हुन्छ त्यो कुराहरूलाई चाहिँ। त्यसमा चाहिँ आफैले कतिको म यो फिल्डलाई बुझेर आउँदैछु भन्ने कुरा पहिले बुझ्नु पऱ्यो। को व्यक्तिसँग तपाईँ इन्टरेक्ट गर्न गइराख्नु भएको छ, त्यो व्यक्तिको सोच कस्तो छ भन्ने कुराहरू तपाईँले स्टडी गर्नु पऱ्यो। अनि मात्रै त्यो ठाउँमा जाँदाखेरि तपाईँलाई उचित हुन्न हुँदैन, हुन्छ वा हुँदैन भन्ने कुरा आफैले एनालाइज, किनकि because सुन्नु न, मैले तपाईँलाई विभिन्न यत्रो हामी आजको 21st सेन्चुरीमा छौँ जहाँ चाहिँ सोसियल मिडिया यति स्ट्रङ छ, हरेक व्यक्तिको आफ्नो आफ्नो सोच भएको छ, यति हरेक हातमा नेटवर्क छ, वर्ल्डले तपाईँको हातमा तपाईँले खेलाएर हिँडिराख्नु भएको छ भने एउटा मान्छेसँग तपाईँ ठगिन्छ अथवा मान्छेले तपाईँलाई मिसयुज गर्छ भने म त्यसमा चाहिँ बिलिभ गर्न म त्यति साह्रो चाहिँ म त्यति साह्रो अब तपाईँले मान्छेलाई त्यति साह्रो ट्रस्ट गर्नुहुन्छ भने उसलाई स्टडी नै नगरिकन जानुहुन्छ भने तपाईँ यो यसको भिक्टिम हुनुहुन्छ होला जहाँसम्म लाग्छ, पर्न सकिन्छ त्यस्तो कुराहरू।
पक्कै पनि कतिपय अवस्थामा हामीसँग हुन्छ नि अप्सन नभएर पनि होला नि,
अप्सन नभएर पनि हुनसक्छ तपाईँको। अब आज हो इन्डस्ट्री त्यति विकास छैन, अब तपाईँको हरेक कुराहरू फाइनेन्सियल म्याटरले मात्रै छोपिँदै गइरहेछ होइन।
किनभने त्यति धेरै विकास भइसकेको छैन।
तपाईँको एउटा म्युजिक भिडियो खेल्दाखेरि पनि होइन, मैले कतिपय ठाउँमा के भन्छु भने शोषण नहुनु, शोषण मतलब आफै भिक्टिम नहुनु होइन, तर आफैले आफैलाई इन्भेस्ट गर्दाखेरि चाहिँ मैले त्यसलाई रङ भन्न ठान्दिनँ।
एकदमै।
फेरि हेर्नुहोस् है, तपाईँको आज फर इक्जाम्पल एउटा भर्खर एउटा इस्टाब्लिस भएको सब कसैको मोडलको नलिकन मैले अगर कुनै फर्स्टमा म इन्ट्रेस्ट छु मोडलिङमा भने, अगर म मोडलिङमा जाँदैछु भने मैले त्यो कुरालाई पाउनु छ भने मैले शोषण हुनु भएन, तर अरूले मलाई राम्रै सोचेको छ भने मैले आफैले इन्भेस्ट गरेर त प्रब्लम भएन नि, किनकि त्यो कुरा त मलाई भोलिको त रिटर्न आउँछ भने ममा कन्फिडेन्स छ भने त्यसमा चाहिँ गर्दा हुन्छ। जस्तो हुन्छ नि कतिपय साथीहरू हुन्छ नि म्युजिक भिडियोमा पैसा हाले यार म त पैसा लिँदिनँ, त्यो होइन। जब स्टार्टिङ न्यू कमर जब जान्छ, अब ट्रेनिङ लिँदाखेरि त पैसा लाग्छ होइन। एउटा म्युजिक भिडियो खेल्दैमा तपाईँलाई त्यसको रिटर्न तपाईँले पाउँदै हुनुहुन्छ, तपाईँमा कन्फिडेन्स छ, इन्भेस्ट गर्नुहोस्।
एकदमै।
तपाईँले आफैलाई इन्भेस्ट गर्नु त गलत होइन नि। तपाईँ दुनियाँ ठाउँमा इन्भेस्ट गर्नुहुन्छ, लुगा एउटा किन्नुहुन्छ, तपाईँले त मलाई सुहाउँछ भनेर त किन्नुहुन्छ होला नि, तपाईँमा त्यो कन्फिडेन्स त छ नि।
एकदमै।
एउटा म्युजिक भिडियो खेल्दैमा तपाईँले कसैले डिरेक्टरलाई, कसैलाई सिङ्गरलाई तपाईँले सपोर्ट गरेर म्युजिक भिडियो खेल्नुहुन्छ भने मलाई त्यो चाहिँ मैले गलत ठान्दिनँ सुरुको डेटमा। अब कन्टिन्यू त्यसलाई पैसा इन्भेस्ट गरेर वर्षौँसम्म पैसा इन्भेस्ट गर्नु त्यो गलत हो। तर तपाईँ कसैलाई आएर चाहिँ मैले एउटा सिङ्गरले चाहिँ मलाई यार आज पैसा माग्यो तर म खेल्दिनँ, मेरो आफ्नो वेट छैन, त्यो गलत कुरा हो। तपाईँले होइन कतिपय हुन्छ जस्तो स्ट्रगल गरिराख्नु भएको साथीहरूलाई मैले सजेसन दिएको होइन, उहाँहरूले चाहिँ कतै म्युजिक भिडियो खेलेर दुई चार पैसा हालेर एउटा राम्रो म्युजिक भिडियो फर्म गर्नु, त्यो इन्भेस्ट तपाईँले गर्नुभयो कि, अनि त्यसको राइट्स तपाईँले भोलिको दिनमा पाउनुहुन्छ भने गर्नुहोस् भन्छु म त। तपाईँले मोडलिङको लागि पनि सोजहरूमा पनि तपाईँले पैसा तिरेर त कन्टेस्टेन्टहरूले पैसा तिर्नुपर्छ। किन तिर्नुहुन्छ भने 25 दिनको ट्रेनिङ हामीले दिन्छौँ होइन, आफूलाई ग्रुम गराउँछौँ, त्यसपछि गएर फोटोसुटहरू हामीले त्यसैबाट हुन्छ भने त it's good thing होइन। इन्डियामा गएर 1.5-2 लाख रुपियाँ तपाईँले पोर्टफोलियो बनाउनुहुन्छ भने नेपालमा 50,000 रुपियाँ खर्च गर्नु तपाईँलाई किन गाह्रो हुन्छ? जब त्यहाँ आइसी तपाईँले तिर्दिनुहुन्छ, इन्डियामा त्यत्रो स्ट्रगल गर्नुपर्छ, यहाँ तपाईँले 50,000को पोर्टफोलियोमा बनाएर तपाईँ भोलिको दिनमा मुभी खेल्न पाउनुहुन्छ भन्ने कुरा त्यो बुझ्नुहोस् कि आफूलाई पहिला चाहिँ। अब तपाईँसँग त क्यापेसिटी छ भने let's do it होइन, अरू नठगिनुहोस्। अब कोही ठगिन त्यस्तो छ भने हामी छौँ, यत्रो वर्षदेखि स्ट्रगल गरेर आएको यो फिल्डमा हामी छौँ, हामीले एउटा अर्गनाइजेसन नबनाए पनि हामी एकअर्काप्रति धेरै नै राम्रो तरिकाबाट चाहिँ हामीले एकअर्कालाई सपोर्ट गर्छौँ भनेपछि डेफिनेटली कोही त्यस्तो भिक्टिम हुनुहुन्छ भने आउँदा हुन्छ, हामीले त्यो के गर्नुपर्छ हामी गरौँला त्यस्तो।
अब यहाँ व्यक्तिगत रूपमा म पनि यहाँको फ्यान, यहाँको ह्यान्डसमनेसको फ्यान होइन, धेरै राम्रो हुनुहुन्छ।
हजुर, thank you so much.
अल्टिमेटली एउटा के भनिन्छ भने यो इन्डस्ट्रीमा आइसके पछाडि चाहिँ मुभी खेल्नुपर्छ, एउटा मान्यता नि, मुभी खेल्नुपर्छ।
Exactly.
यहाँको कुनै योजना छ?
होइन मेरो योजना होइन, अफरहरू त उहाँ साथीहरूले गर्नुहुन्छ, मुभी खेल्दा राम्रो हुन्छ, खेल्नुहोस् होइन, भोलिको दिनमा अब उमेर ढल्किँदै गएपछि तपाईँलाई कसैले पत्याउँदैन होइन, त्यो कुराहरू चाहिँ गर्नुहुन्छ।
अफरहरू धेरै आउला? पत्याउँदैन, एकदमै हो,
तर मेरो उसमा छ, मैले अब किनकि पहिलाको डेटमा अलिकता सोच्नु पर्थ्यो मुभीहरू जुन किसिमको फ्लो भइरहेको, तर आजको डेटमा एउटा इन्डस्ट्री यति राम्रो भएको छ, हरेक यङ जेनेरेसनहरू त्यसपछि गएर सबै कुराहरू व्यक्तिहरू चाहिँ आउनुहुन्छ मुभी इन्डस्ट्रीमा, मोडलिङमा लागेको साथीहरू मुभी खेल्नु भएको छ। अब एक्लो त म मात्रै बाँकी छु मेरो सर्कलमा चाहिँ होइन।
त्यही त
अस्ति पनि मैले साथीहरूले पनि मुभीहरू गर्दै हुनुहुन्छ, मैले पनि गर्दैछु यार मुभी त कहिले आउँछस् भन्ने कुराहरू गर्दै हुनुहुन्छ। अब राम्रो स्क्रिप्ट एउटा आयो भने मैले इन चाँडै नै मेरो मुभीतिर म जम हान्न मलाई चाँडै नै यहाँ यसरी म फेरि आएर मुभी एज एन एक्टर म तपाईँसँग इन्टरभ्यू दिन आउनेछु।
योजनामा हुनुहुन्छ पक्कै पनि। अब हाम्रो इन्डस्ट्रीलाई विकास गर्नको लागि यहाँले पर्सनली देख्नुभएको आवश्यकता के हो?
होइन, फेसनकै कुरा गर्नुपर्दा मोडलिङकै कुरा गरौँ होइन, मोडलिङकै इन्डस्ट्रीलाई विकास गर्नको लागि अब हामीले गरिरहेको छौँ।
मोडलिङकै कुरा गर्दाखेरि
अब इन्डस्ट्री बुम हुँदैछ होइन, इन्डस्ट्री बुम हुनको लागि, मोडलिङ इन्डस्ट्री बुम हुनको लागि हाम्रो इन्डस्ट्री जुन हुन्छ नि कल कारखानाहरू जहाँबाट हामीले स्पोन्सर पाउँछौँ, टेक्नोलोजीले हामी पछाडि नै छौँ, अनि उहाँहरूले पनि हामीले स्पोन्सर गर्दाखेरि निर्धक्क साथ इभेन्ट हेरिकन चाहिँ उहाँले स्पोन्सर गर्नुहुन्छ।
टेक्नोलोजिकली पनि हामी पछाडि नै छौँ। एकदम
भनेपछि इन्डस्ट्री पनि अलिकति बुम हुनु पऱ्यो, इन्डस्ट्री बुम हुनलाई पोलिटिकल सिनारियो राम्रो हुनु पऱ्यो, गभर्मेन्ट लेभलबाट एउटा राम्रो हुनु पऱ्यो, इस्टाब्लिस हुनु पऱ्यो, देश राम्रो विकासतर्फ अगाडि बढ्नु पऱ्यो र त यस्तो इन्टरटेनमेन्ट बिजनेसहरू फर्स्ट आउँछ।
एकदम
अब हामी आफै स्ट्रगल गरेर हिँडिरहेको छौँ। अब त्यत्रो वर्ष त्यत्रो मैले विदेशमा गएर नेपालको कल्चरलाई प्रमोट गरेँ, अब एउटा पोलिटिकल सेक्टर गभर्मेन्ट लेभलबाट मलाई त्यति सपोर्ट नपाए तापनि गरिदिनुहुन्छ उहाँहरूमा, म गए पनि उहाँहरूलाई सबै कुराहरू इन्टरेक्ट गर्दाखेरि उहाँहरूले गरिदिनुहुन्छ। बट इन फ्युचर मैले पनि आशावादी हुन्छु, हामी बिस्तारै खुड्किलो चढ्दैछौँ, इन्डस्ट्री राम्रो छ, हामी प्रयत्नशीलमा छौँ, अगाडि बढ्दैछौँ। त्यत्रो ब्युटी पेजेन्ट वर्ल्डमा कहीँ नभएको ब्युटी पेजेन्ट हाम्रो देशमा हुन्छ, नेपालमा हुन्छ होइन, यत्रो ब्युटी पेजेन्ट हुन्छ, सबैमा त्यो कुरा लगाव छ होइन।
नेपालमा हुन्छ एकदमै
प्यारेन्ट्सहरूले पनि त्यही किसिमको अभिभावकहरूले जस्तो घर घरबाट नि उहाँहरूले स्टुडेन्टहरूलाई बच्चाहरू आफ्नो बच्चाहरूलाई पठाइराख्नु भएको छ कि होइन जानुपर्छ यो ठाउँमा चाहिँ, यस्तो प्रोग्रामहरूमा चाहिँ पार्टिसिपेसन गर्नुपर्छ, त्यो कल्चर हामीमा विकास भइसक्यो भनेपछि अब गर्नुपर्ने के त भन्दा राम्रो खालको एउटा म्यानेजमेन्ट राम्रो गरेर जहाँ पाए त्यो प्रोग्राम अर्गनाइज नगराएर यसलाई एउटा इस्टाब्लिस वेमा चाहिँ राम्रो किसिमको एउटा इभेन्ट तपाईँले गर्नुहुन्छ भने फेसन इन्डस्ट्री मिस वर्ल्डमा हाम्रै यहीँबाट नेपालबाट प्रतिनिधित्व गरेर जाँदै हुनुहुन्छ, मेलहरू पनि कतिपय इन्टरनेसनल लेभलमा हामी पुगिसकेका छौँ भनेपछि यसलाई त अलिकता राम्रो किसिमबाट चाहिँ एउटा वेबाट लाँदाखेरि चाहिँ तपाईँले भन्नुभयो भने अघि अरूलाई नठग्नु, अरूलाई नमार्नु, त्यो भएपछि इन्डस्ट्री अगाडि बढ्छ।
जानुहुन्छ,
यो ठग्ने र मार्ने क्रमले गर्दाखेरि चाहिँ हामी धेरै पछाडि परेका छौँ। जतिजना आउनुहुन्छ शोषणमा त्यो हुन्छ नि कास्टिङ काउचको कुराहरू यताउति, हाम्रो त्यो लेभल हामी पुगेका छैनौँ कि विदेशतिर त्यो कुरा हुन्छ होला, सबै पैसाले ढाकिन्छ त्यस्तो कुराहरू। तर नेपालमा कस्तो हुन्छ, we don't have much money होइन, स्पोन्सर कतिबाट पाउँदैनौँ, हामी आफैले स्ट्रगल गरेर आउँछौँ, यता जाउँ आफै जाउँ, हरेक कुरा भइरहेको छ।
एकदमै
त्यसमा चाहिँ हामीलाई यहाँहरूले जति पनि अब स्पोन्सरसिपहरूले पनि राम्रो क्वालिटी इभेन्टहरूलाई मात्रै फोकस गरिदिनु होला, जहाँ पाए त्यसमा बरु त्यो क्वालिटी इभेन्टले चाहिँ त्यसलाई बुम गराउँछ कि त्यो कुराहरूलाई चाहिँ। अब जहाँ पाए त्यो 10वटा प्रोग्राम हुन्छ उहाँहरूलाई जहाँ पाए त्यो स्पोन्सर गर्नुभन्दा एउटा यस्तो इभेन्टलाई चाहिँ फोकस गरौँ जसले चाहिँ हाम्रो नेपालको कल्चर विदेशमा पनि जसले चाहिँ फहराउन सकोस्, उहाँहरूलाई सपोर्ट गर्दाखेरि चाहिँ भोलिको दिनमा त्यही ट्रेन्ड बस्दै जान्छ कि। आज तपाईँ गल्लीमा गिटार बजाएर स्पोन्सर खोज्न जानुहुन्छ भने मलाई जहाँसम्म लाग्छ त्यो कुराहरूले चाहिँ हामीलाई फ्युचरमा चाहिँ त्यति साह्रो इस्टाब्लिस बनाउँदैन जस्तो लाग्छ। तपाईँले त्यही कुरालाई राम्रो वेमा चाहिँ राम्रो लेभलमा एउटा 5 स्टार होटलमा एउटा राम्रो किसिमको एउटा प्रोग्राम अर्गनाइज गर्नुहोस्, उहाँहरू पनि पक्कै पनि हामीलाई सपोर्ट गर्नुहुन्छ र त्यो ट्रेन्ड चाहिँ हामीले बसाल्नुपर्छ।
पक्कै पनि त्यो भविष्यमा हुँदै जानेछ, यो हामी आशावादी हुनु पनि पर्छ। अब दीपक घिमिरे फेसन इन्डस्ट्रीमा त हुनुहुन्छ, धेरैले चिनिसक्नु भएको छ यहाँलाई, त्योभन्दा बाहेक यहाँको व्यक्तित्व कस्तो खालको व्यक्तित्व हो?
व्यक्तित्व म जली मान्छे छु, मलाई रमाइलो मनपर्छ, ठाउँ घुम्नु मलाई एकदमै मनपर्छ होइन।
हजुर,
विकेन्डमा म प्रायः क्लबिङहरू गर्छु, मनपर्छ क्लबहरूमा चाहिँ साथीभाइ जम्का फ्यान भनौँ न साथीहरूसँग बस्न, रमाइलो गफ गर्न मलाई मजा लाग्छ। त्यही हो मेरो व्यक्तिगत कुराहरू चाहिँ। अब जस म इन्टरटेनर बिजनेसमा छु होइन, अलिकता जली नेचरको मान्छे भएको कारणले चाहिँ म प्रायः सबैसँग हाँसखेल गर्छु, मजाक गर्छु होइन, हँसिलो अनुहारको छु म, कुराकानी मजाले गर्छु, मलाई मजा लाग्छ।
एकदमै हो।
म कतै नौलो ठाउँमा नयाँ साथीभाइ बनाउनु मन लाग्छ मलाई, त्यस्तो नेचरको मान्छे छु म।
यहाँ एकदम हँसिलो मुहारको हुनुहुन्छ, यो हाँसोमा फस्नेहरू पनि कोही हुनुहुन्छ होला कि?
होइन, हाँसोमा फसिसक्नु भएको छ। म एकजना, I married होइन, म मेरो वाइफ कलेज पढाउँछ, मेरो बच्चा छ सानो छोरा होइन।
हजुर,
हामी त्यसरी ह्याप्पी म्यारिड लाइफ छ। बाहिर आफ्नै किसिमको साथीभाइहरू हुनुहुन्छ, हामी काम गरिरहेछौँ, आफ्नो जुन फिल्डमा त्यसलाई अगाडि बढाउने प्रयत्न गरिरहेछौँ, त्यही नै छ।
पक्कै पनि अन्तिम अन्तिममा पनि छौँ हामी।
हजुर।
फेसन इन्डस्ट्रीको बारेमा जुन कुराहरू यहाँले भन्नुभयो नि, पोजिटिभनेस मात्रै छ यहाँमा, के भन्नुहुन्छ दर्शकलाई पोजिटिभली?
होइन, मैले आम दर्शकहरू जति पनि हाम्रो प्रोग्राम हेरिराख्नु भएको, मैले यही नै भन्न चाहन्छु कि फेसनलाई माया गर्नुहोस्, मोडलिङमा आउँदा तपाईँले स्टडी गरेर आउनुहोस्, बुझ्नुहोस्, अझै धेरै कुराहरू छन् यी बुझ्नुपर्ने कुराहरू चाहिँ, यसको आफ्नो ल्याङ्ग्वेज छ, त्यो ल्याङ्ग्वेजलाई चाहिँ बुझ्ने प्रयास गर्नुहोस् होइन।
एकदमै
आउँदाखेरि चाहिँ कसरी आउँदा राम्रो हुन्छ र तपाईँ केमा चाहिँ बेसिकली इन्ट्रेस्टेड हुनुहुन्छ।
हजुर,
अब यसको तपाईँले अघि मलाई जुन प्रश्न गर्नुभएको थियो त्यसमा चाहिँ मोडलिङको क्राइटेरियाहरू विभिन्न खालका छन्।
एकदमै हो,
ऱ्याम्पमा छौँ हामी, फेसन मोडल भयो, रनवे मोडल भयो, त्यसपछि गएर तपाईँको एउटा म्यागजिनको मोडलहरूमा मोडल हुन्छ, म्युजिक भिडियो खेल्ने मोडलहरू, तपाईँ केमा चाहिँ अलिकति आफूलाई इस्टाब्लिस गर्नु चाहनुहुन्छ त्यसमा चाहिँ बढी मात्रामा फोकस गरेर स्टडी गरेर राम्रो एजेन्सीहरू हुनुहुन्छ, एड एजेन्सी हुनुहुन्छ, त्यहाँ गएर तपाईँको आफ्नो पोर्टफोलियो दिनुहोस्, फोटोग्राफर प्रोफेसनल फोटोग्राफरसँग लिङ्कअप बढाउनुहोस् होइन, त्यो गर्नुहोस्, फ्रेस रहनुहोस्, जिन्दगीमा पोजिटिभ थिङ्किङ रहनुहोस् होइन, त्यसले गर्दा तपाईँलाई पक्कै पनि कुराहरूले सपोर्ट दिन्छ अगर यो फिल्डमा आउन चाहनुहुन्छ भने। बिसाइड that नआउँदाखेरि पनि तपाईँले आफूलाई ग्रुम गराउन चाहनुहुन्छ भने यस्ता खाले प्रोग्रामहरूले धेरै सपोर्ट गर्छ। ब्युटी पेजेन्टहरूले चाहिँ टाइटल जित्नु ठुलो कुरो होइन, यसमा के कुराहरू तपाईँले पाउनुहुन्छ त्यसलाई चाहिँ बुझ्नु होला, त्यही भन्न चाहन्छु। अनि यहाँलाई पनि विशेष thank you so much भन्न चाहन्छु। अब अन्तिम अन्तिमतिरै छौँ होला हामी होइन, अनि त्यही हो।
एकदम एकदमै हामी अन्तिममा छौँ। यहाँ पनि निकै व्यस्त हुनुहुन्थ्यो, व्यस्त समयका बावजुद पनि सूत्र इन्टरटेनमेन्टको कार्यक्रम सूत्र टक सोमा आउनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
सूत्र टकसोमा बोलाइदिनु भयो होइन, हामी एउटै घिमिरे घिमिरे छौँ, हामी दाजुभाइ नै हो होइन, बन्धु पनि पऱ्यो।
एकदमै हामी बन्धु पनि पर्यो,
मलाई खुसी लाग्यो, तपाईँको उत्तरोत्तर प्रगतिको कामना पनि गर्न चाहन्छु। प्रोग्राम राम्रो चलोस्, हामी फेरि फेरि आउन पाऊँ होइन।
पक्कै पनि पक्कै पनि मुभीमा जान्छु भन्दै हुनुहुन्छ, एज एन एक्टर चाहिँ धेरै धेरै छिटो हामी कुराकानी गर्नेछौँ।
एज एन एक्टर चाहिँ म तपाईँसँग हामी पक्कै पनि त्यो चाहिँ हामीले म सोचमा छु, तपाईँहरू एकदम रमाइलो प्रस्तोता हुँदो रहेछ, खुसी लाग्यो मलाई भेटेर एकदम।
Thank you so much. दर्शकवृन्द, आज हामीले कुराकानी गरौँ नेपालको एकमात्र अन्तर्राष्ट्रिय रनवे मोडल दीपक घिमिरे। सूत्र इन्टरटेनमेन्ट हेर्दै गर्नुहोला अनि नबिर्सनुहोस् सूत्र इन्टरटेनमेन्ट सब्सक्राइब गर्नुको लागि।
नमस्ते, म हुँ आवाजको दुनियाँको साथी दिनेश डिसी। अहिले यहाँहरू हेर्दै हुनुहुन्छ सूत्र इन्टरटेनमेन्ट।